ठाउँमा त्यो गाडी पनि ऊ भयो होला, बाटो पनि अब त्यस्तै छ, हाम्रो रङ्गढङ्ग यस्तै छ।
अब हुन्छ नि, आशा छ अब
अब हुन्छ।
प्रमुख मै हो, कारण त पाइन्छ।
हुन्छ।
अब जति पनि भनिसकेको छ त्यहीँनिर
अब यो पैसा नै अब थोरै के गर्ने, अब माथि गएर म कुराहरू गर्छु। काम गर्ने ठाउँमा चाहिँ अब काम नगर्नेलाई त म यस्तो दुःख दिन्छु,
तपाईँहरू हेर्दै हुनुहुन्छ। त्यो त मैले बोल्ने होइन नि, मान्यज्यूले बोल्ने हो कि?
मेरो काम नगर्नेलाई त म सब कम त दुःख दिन्छु।
मान्य होइन नि, त्यो त पछाडि हामीले लेखेका छौँ नि सुझाव पेटिकामा। ल दर्शकहरू सबैले
त्यसै तपाईँहरू
मनको लागि पनि
खाता लगाइदिनु।
एउटा मात्रै, थोरै मात्रै, त्यो पनि थोरै मात्रै हजुर, एउटा मात्रै हो, यति नै है।
ल बधाई छ है, हामीहरू सफल भएका छौँ।
यो पनि आउनु पर्यो।
हुन्छ, हस्, धन्यवाद छ। ल नमस्कार छ। ल होइन, यत्तिकै भन्दा हुन्छ होला, यत्तिकै भन्दा हुन्छ होला त।
ल मान्यज्यूलाई एकछिन एकछिन ए
त्यत्रो ठुलो मास छ र होइन नि। यसो गरौँ न, के अरे खुसी लाग्यो, ऊ साथीहरू भर्खर आउँदैछ नि त, कोही तलै होला, उहाँको अफिसतिरै होला।
भन्दा भने
के अरे लु अलिकति केही कुरा भनौँ त म।
भनिदिनु
ल यतै आउनुहोस्, के अरे आमा बाबाहरू पनि यतै आउनुहोस्, यतै आउनुहोस्। जबरजस्ती लिएर आएछ, नआउँदा पनि हुन्थ्यो के,
बाटो गाडी फर्काइहाल्नु भयो
नआउँदा पनि हुन्थ्यो हौ साथी हो, के हुन्छ र हौ, मलाई एक्लै म कुदिहाल्छु। ल के अरे सबैजनालाई नमस्कार छ, यहाँ स्थानीयहरू आमा बाबा दाजुभाइ दिदीबहिनी सबैलाई। के अरे त्यस्तो आत्तिनु पर्दैन, नआउँदा पनि हुन्थ्यो क्या, के ठाउँमा त्यो गाडी पनि ऊ भयो होला, बाटो पनि अब त्यस्तै छ, हाम्रो रङ्गढङ्ग यस्तै छ।
अब हुन्छ नि, आशा छ अब
अब हुन्छ।
प्रमुख मै हो,
हुन्छ।
बाटो भनेको हामीले नै बनाउनु पर्छ, खालि बनाउँदै जानुपर्छ।
भनेपछि अहिलेसम्म कसैले हेरेनन्, ठेक्का लागेको 7 वर्ष बित्यो, बनेन बाटो, होइन?
हेरेकै छैन नि, बनेन बनेन हजुर, बनेन।
वडा अध्यक्ष यतै हुनुहुन्छ, प्रमुख मै हो। अब बेसरी हकार्नु हो त, कुट्नु चाहिँ नकुट्नु है, तर कुट्नु चाहिँ पाइँदैन, हकार्नु त पाइन्छ।
हामीले हकारेको एउटा अपिल पत्र बनाइसकेका छौँ।
अब जति पनि भनिसकेको छ त्यहीँनिर
अब यो पैसा नै अब थोरै के गर्ने, अब माथि गएर म कुराहरू गर्छु। काम गर्ने ठाउँमा चाहिँ अब खासै त्यस्तो सरकार गठन गर्ने गरी आएन, तर पनि कुरा त म गर्छु है।
यो सडकको विषयमा चाहिँ बढी जोड दिनु पर्ने
त्यस्तो छ। यो यसमा यहाँ लेखेर ल्याउनु दिनुभएको छ होला नि, हजुर यहाँ दिनुभएको छ होला।
लागेको छ, लागेको छ।
अनि त्यही त यस्तै छ हाम्रो अब के अरे दुःख सुख होइन, म गर्छु माथि, त्यसै बस्ने मान्छे होइन म, कामहरू गर्छु है, कामहरू गर्छु। र यति नै भनौँ कि के पो भनौँ। यहाँको थुप्रै छ समस्या, पानीको पनि छ यहाँ होइन, बाटोको मेन भइहाल्यो, टावर लाग्दैन तपाईँहरूको,
हाम्रो धरान उपमहानगरपालिकाको
नेटवर्किङ समस्या छ एकदमै।
टावर पनि लाग्दैन,
दीर्घ
बाटोको चाहिँ धेरै वर्ष भयो यहाँको, एकदमै यो जन्मेकोदेखि अहिलेसम्म
थाहा छ, थुप्रो छ, फोन पनि लाग्दैन। त्यही त यहाँ नआउनु है भनेर फोन गर्नु भनेको लागेन साथीहरू होइन, त्यस्तो छ।
यातायात।
उहाँ मेयरमा पहिलोचोटि भर्खर जितेको बेला तपाईँ हामी बसेर कुरा पनि गरेको थियौँ टावरको बारेमा, सफल चाहिँ भएन, आउँदैछ भन्ने मात्रै भयो।
अनि म चाहिँ फेरि बाइक अलिक स्पिड कुदाउँछु, आउँदै होला कोही आधी बाटोमा है, आउँदैछ होइन आधी बाटोमा फर्कौँ अब तलै। हाम्रो साम्पाङ भाषामा चाहिँ लमतुपमा भन्छ कि,
बाटोमै भेट्ने, लामतुममा बाटोमा भेट्ने।
लमतुपमा गरौँ ल। के अरे त्यति भन्न चाहेँ मैले, अरू केही भन्न चाहिनँ। केही छ भने भन्नुहोस् है, हकार्नुपर्ने कुराहरू छ भने हकार्नु। यता वडा अध्यक्ष, म मेयर अस्तिसम्मको, पैसै नभएर पनि हो के, काम त गर्न
अब चाहिँ पूर्व
अब बितेकोलाई चाहिँ हामीले बिर्स्यौँ, आउनेलाई चाहिँ धेरै आशा राखेको छौँ।
खोजेकै हो। आउँदो उसको लागि गर्नु होला है।
बितेको त अब हामी बिर्सिसक्यौँ होइन त?
आउँदो तपाईँहरूले मत दिनुभएकोमा धन्यवाद छ होइन।
बितेकोलाई चाहिँ हामीले तपाईँहरूको लागि भनेर अब सबै कुरामा छोडेर आउने दिनलाई चाहिँ के के गरिदिनु पर्ने हुन्छ हामीले त्यहाँ लेखेर पनि दिएको छौँ।
हुन्छ, म के अरे म काम गर्छु, इमान्दार भएर गर्छु, तपाईँहरूलाई बिर्सने कुरा आउँदैन होइन। म अरू बेला पनि आइरहन्छु, अलिक धेरै धेरै आउँछु म, अब धेरै आउँछु, अझै आउनुपर्छ म। अहिले चाहिँ यो शुभकामना के के भनेर सबैतिर आशा गरिराख्नु भएको छ। अहिले पनि एउटा कार्यक्रममा बसेर हतार हतार आएको होइन, एक्लै आएको आइपुग्नु भएको छ अतालिँदै। अतालिनु पर्दैन, केही हुँदैन
भइगयो भने त भइगयो नि, आज उस्तो गर्नु पऱ्यो।
है। हो त। अनि के अरे अब फेरि तल 1 बजीको कार्यक्रम छ, त्यहाँ सकेर फेरि माथि 20 पनि चढ्नुपर्ने छ। त्यसो भएको कारणले मैले चाहिँ केही भनिनँ, तपाईँहरूको बरु केही छ भने सुन्छु।
सुन्यो भन्दा पनि मान्यज्यूले यो चुनाव पछाडिको होइन, अन्तर्वार्ता होइन मान्य, म अहिले चाहिँ स्थानीय भएर भनेको।
अन्तर्वार्ता पनि नदिनु, बरु उहाँहरूको चाहिँ सुन्नुभयो। ए तपाईँ हो स्थानीय? ए यहाँ माथि।
मान्यज्यूले वा नगरको चुनाव लड्दै गर्दाखेरि ठ्याक्कै आउनु भएको थियो, ठ्याक्कै जित्नुभयो। फेरि पछाडि अहिले संसदीय दलको अब त तपाईँ मान्य पनि भइसक्नु भएको थियो।
त्यतिखेर पनि म भोट माग्न आएको थिइनँ, यसपालि पनि आइनँ भोट माग्न।
हजुर, आउनु भएन अहिले।
आउनु भएन,
जितेपछि आएको थिएँ, यसपालि पनि जितेर आएँ।
हजुर, जुन बाटो हिँडिदिनु भयो अहिलेका नागरिकको चाहिँ त्यही नै हर्कराज राईज्यूले चाहिँ एकपल्ट आइदियोस् भन्ने सबैको मान्यता थियो, तपाईँ आइदिनु भयो।
जितेँ भने फेरि के अरे पहिलो भयो। हजुर ए हो, त्यही भएर आएको हजुर।
सबैभन्दा धन्यवाद चाहिँ हामी तपाईँहरूलाई भन्छौँ। र भनिसकेपछि आउने दिनमा मान्यज्यूले केही गर्नुहुन्छ भन्ने त हामीलाई त्यो मनभित्रै लागेको छ। अब गर्नै भएन भने पनि गर्नुहोस् कि गर्नुहोस् चाहिँ हामी भन्दैनौँ। अब हजुर आफै नै हिँडिबक्सिनु भएको छ।
होइन, गर्छु नि म। तपाईँहरूले होइन, तपाईँहरूले देखिराख्नै भएको छ त होइन। अब काम गर्ने मान्छे हो या होइन भन्ने म कुराहरू उठाउँछु होइन। अब सरकार गठन गर्ने त मात्रै आएन, हाम्रो तिनवटा मात्रै आयो। तैपनि अब प्रतिपक्षकै तर्फबाट भए पनि हाम्रो विकासका कुराहरू यस्तो छ उस्तो छ भनेर हाम्रो तीव्र दबाब रहन्छ नि। बजेटहरू बनाउँदा हाम्रो के अरे सहभागिता रहन्छ। हाम्रो चाहिँ कुरा नलेखिकन बजेट पास भयो भने च्यातेर फाल्नुपर्छ।
हजुर, हामी आशा गर्छौँ।
च्यातेर फालिहाल्छ।
त्यसमा चाहिँ तालिदिएँ मैले,
त्यो छ है। छुच्चा पनि हो नि त हर्क साम्पाङ त, होइन र?
त्यही भएर जिताएको नि हामीले।
छुच्चा हो कि होइन?
होइन,
होइन, छुचो
तपाईँहरूको लागि नि, मेरो लागि त के
छुच्चो हो भने त होइन।
छुचो मान्छेको हामीलाई आवश्यक छ के।
हो र? मेरो आफ्नो लागि म जुझ्ने होइन, देशको लागि जनताको लागि त जुझ्छु म त जुझ्छु होइन।
अब प्रतिपक्षमा बसेर हाम्रो माननीयज्यू क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 को माननीयज्यू हर्क
ल ल अहिले हामी लाग्छौँ पनि
अब हामी चिया खान्छौँ अनि जान्छौँ।
साम्पाङ राईले गर्नुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट
चिया खाउँ ल,
चिया खान्छौँ हामी,
एकजना ज्ञानेन्द्र साई हुनुहुन्छ, उहाँले
उभि उभिँदै खाउँ
होइन उता बसेर,
पनि केही गर्ने हुन्छ प्रतिपक्षमा भन्ने
होइन। बस्दिनँ म,
होइन
खालको
उभिन्छु।
होइन बसेर।
आशा चाहिँ ममा चाहिँ छ।
त्यो तपाईँलाई त कुर्सीले पनि सरस नि।
बस्ने अनुमति छैन मलाई, मलाई अनुमति छैन है बस्ने चाहिँ। ल हस् हस्, ल मैले लिएँ है त हजुर।
हस् ल,
ल हस्, सबैको जय होस्, ल सबैको जय होस् है, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू।
तपाईँहरू सबैलाई नै जय होस्।
त्यहाँ फोटो पनि खिच्नु मन लागेको होला, भन्नु चाहिँ नसकेको होला होइन।
सबै आज अध्यक्षज्यूसँग मान्यज्यूसँग फोटो खिच्छु अघि भन्दै हुनुहुन्थ्यो, अब अहिले चाहिँ लजाउनु भएको होला।
ल आउनु, ल आउनुहोस्,
यो पनि गोजीमा हालिदिउँ न, यहाँ रहेछ त हेर।
ल्याउनुहोस्। व्यस्त अलिअलि
लु लु बट्टाबट बटाबट ल बटाबट।
होइन, उहाँको गोजीमा अट्छ कि होला नि, यो त झोलामै राख्नुपर्ने।
अलिअलि छु, अलिअलि अटिहाल्छ, अटिहाल्छ।
दर्शकहरू, अहिले दानाबारीमा हाम्रो अध्यक्षज्यू मान्य हर्क साम्पाङज्यू आइपुग्नु भएको छ र विकासको कुरो मान्य भइसकेपछि केही कुराहरू गर्ने कुराहरू
हामी यहाँ दानाबारीका मात्र छैनौँ, तेलुगु
ल आउनुहोस्, एउटा सामूहिक तस्बिर खिचौँ।
वचनबद्धता पनि गर्नुभएको छ दर्शकबिनहरू।
आउनु आउनु न बहिनीहरू सबै, सामूहिक तस्बिर खिचौँ, आउनु।
र यसरी चाहिँ धेरै सोचहरू बनाएर
त्यो पछाडि आउनुहोस् न सबैजना।
यहाँको मात्रै है, तलबाट आउनेहरू नआउनु, यहाँको मात्रै।
आउनुभएको छ। अब आउने दिनहरूमा यो विकासले सबैलाई छुनुपर्छ र आउने दिनहरूको लागि विकासमुखी काम गर्नुपर्छ भन्ने सबैको आस्था र भावनासँग रहनेछ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ हामी
यता आउनु, यता आउनु बडा,
ल यसरी चाहिँ अहिले मान्यज्यू हुनुहुन्छ, मान्यज्यू अहिले आइसक्नु भएको छ र मान्यज्यूसँगको
आउनु, यता आउनु, अलि लामो
यो चाहिँ धरान 4 को एउटा होइन हौ, म त खिच्दैछु।
अलि यता आउनु दिदी, यता आउनु। अब यो तलतिर काम नगरेको ठेकदारहरूको म खबर दिन्छु। तपाईँहरू पनि आउनु न, तपाईँहरू पहिला त टेर्दैन,
यो बाटो नबनाउने ठेकेदारले
कोरा हुन्छ अब।
ठेक्का होला यो बाटै भएन।
र दर्शकहरू तपाईँहरू हेर्दै हुनुहुन्छ।
काम नगर्नेलाई त म यस्तो दुःख दिन्छु कि
ठेक्काको लागि के बोल्नु भएन त दाजु?
त्यो त मैले बोल्ने होइन, मान्यज्यूले बोल्ने हो कि मान्य होइन नि, त्यो त पछाडि हामीले लेखेका छौँ नि सुझाव पेटिकामा।
बेहोरा थाहा छँदैछ होला नि तिमीहरूलाई। काम नगर्नेलाई त म सब कम त दुःख दिन्छु।
ल दर्शकहरू सबैले हेर्दैछ।
त्यसै तपाईँहरूले मलाई पठाएको होइन नि।
को कसले फोटो खिच्नु भयो, राम्रो खिच्नुहोस् है, भरे नराम्रो आउला।
यहाँ 2-3 वर्ष भइहाल्छ
ल यसरी चाहिँ होइन हौ, मैले यो ऊ हो कि।
बाटो छ, त्यही त। तल बिचरा उहाँ बाज्दै
सबैलाई जय माटो, जय माटो। पहिलेदेखि कराउनु मन लागेको मैले पनि कराइदिएँ। जय माटो। कति कोकाएको पाइप खन्दा मात्रै कराउनु, आज दानाबारी डाँडामा जय माटो। भात खाएको छैन है क्या साथीहरूले यार, अलिक कसेर कराउन। सरी ज्ञान चाम्लु।
माटोको पत्रकारहरू।
जय माटो। होइन हिजो झोले भन्दा त केही भएन, त्यसमा टेन्सन छैन साथी हो, हामी निर्दोखका। दर्शकहरू यसरी चाहिँ
बिचरा उहाँ बाज्दै
सबैलाई जय माटो, जय माटो। पहिलेदेखि कराउनु मन लागेको मैले पनि कराइदिएँ। जय माटो। कति कोकाएको पाइप खन्दा मात्रै कराउनु, आज दानाबारी डाँडामा जय माटो। भात खाएको छैन है क्या साथीहरूले यार, अलिक कसेर कराउन।
विरोध आउँछ है पत्रकार भन्नु।
ज्ञान
माटोको पत्रकार
होइन, हिजो झोले भन्दा त केही भएन, त्यसमा टेन्सन छैन साथी। मोबाइल दर्शकहरू यसरी चाहिँ
ल अहिले चाहिँ दानाबारीमा छौँ। हाम्रो सानो भेटघाट कार्यक्रम थियो, त्यो सकेर चाहिँ अब अध्यक्षज्यू फर्किँदै हुनुहुन्छ। ल
बाटो नआएको यता पर्यटकै आउनु सक्दैन।
घरदेखि यता दानाबारीतिर आउने बाटोमा आउन,
स्थानीय
स्कुलदेखि यता दानाबारीतिर।
ल दिदी बहिनीहरूको केही छ कि हजुर?
दिदी बहिनीहरूले पनि
सबैको मुखमा त्यही छ। म त अघि उता गएँ नि, अघि आइपुग्नु पर्यो, उता गएछु र त। अनि पर एकजना मान्छेलाई सोधेर हजुर
अहिले मान्यज्यू दानाबारीमा हुनुहुन्छ।
ए परवीन फोटो खिच्दै त यहाँ
म त यतिकै भाँसिने उता
भइसक्यो।
अब यता घर घरमा चाहिँ म
5 मिनट अहिले मोबाइलमा
या यता सिधा यस्तो
काम गर्ने मान्छे हो या होइन भन्ने म कुराहरू उठाउँछु होइन। अब सरकार गठन गर्ने त मात्रै आएन, हाम्रो तिनवटा मात्रै आयो। तैपनि अब प्रतिपक्षकै तर्फबाट भए पनि हाम्रो विकासका कुराहरू यस्तो छ उस्तो छ भनेर हाम्रो तीव्र दबाब रहन्छ नि। बजेटहरू बनाउँदा हाम्रो के अरे सहभागिता रहन्छ। हाम्रो चाहिँ कुरा नलेखिकन बजेट पास भयो भने च्यातेर फाल्नुपर्छ।
हजुर, हामी आशा गर्छौँ
च्यातेर फालिहाल्छ। छुच्चा पनि हो नि त हर्क साम्पाङ त, होइन र?
त्यही भएर
छुच्चा हो कि होइन?
होइन,
होइन, छुच्चो
तपाईँहरूको लागि नि, मेरो लागि त के
छुच्चो हो भने
छुचो मान्छेको हामीलाई आवश्यक छ के।
हो र? मेरो आफ्नो लागि म जुझ्ने होइन, देशको लागि जनताको लागि त जुझ्छु म त जुझ्छु होइन।
अब प्रतिपक्षमा बसेर हाम्रो माननीयज्यू क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 को माननीयज्यू हर्क साम्पाङ राईले
ल ल अहिले हामी लाग्छौँ पनि।
अब हामी चिया खान्छौँ अनि जान्छौँ।
गर्नुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट
चिया खाउँ ल,
चिया खान्छौँ हामी।
एकजना ज्ञानेन्द्र साई हुनुहुन्छ, उहाँले
उभि उभिँदै खाउँ।
होइन, उता बसेर
पनि केही गर्नै हुन्छ प्रतिपक्ष भन्ने
होइन बस्दिनँ म,
होइन,
खालको
उभिन्छु।
होइन बसेर त्यो
आशा चाहिँ ममा चाहिँ छ।
बस्ने अनुमति छैन मलाई।
तपाईँलाई त्यो कुर्सीले पनि सरस नि।
तपाईँको नाम भनिदिनुहोस् न।
Bye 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 bye. बाटो यताबाट हो र? यताबाट कहाँ जान्छ?
फर्काउनलाई जाने। उहाँले चाहिँ अब के कसो गर्छ कि भन्ने आशा लिँदैछु भन्ने म
जस केही काम गर्नुहुन्छ है,
उहाँले काम गर्छ कि भन्ने हाम्रो, हामी त जनता पऱ्यो, उहाँ त अब माथि जाँदैछ, उहाँले केही बजेट यतातिर पनि पुर्याइदियो भने र यो धरानबाट यो कन्यापोखरी र यो सौरे बुधबारेसम्म यो राजधानी हुँदै बाटो पनि खोल्नु सक्छ कि भन्ने आशा लिइरहेको छ भन्ने यो यतिमा।
हस्, धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो मानसिंह दर्लामी मगर हो।
तपाईँको घर चाहिँ
मेरो घर धरान 4 तेलेनपुर हो।
तेलेनपुर।
तेलेनपुर।
यहाँबाट हिँडेर जान कति टाइम लाग्छ?
यहाँबाट यो दानाबाट लाग्छ झन्डै 1.5 घन्टाको बाटो छ, 1.5 घन्टाको बाटो।
1.5 घन्टाको बाटो है।
यो भुल्के खोप कट्नुपर्छ र यो भुल्के खोप बाटो चाहिँ खोलिदिनु पर्यो भन्ने आशा लिइरहेको छ।
हस् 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 हस्, धन्यवाद।
र अब धरानमा मात्रै किन भने, धरानमा मात्रै किन पिच बनाउने, यो भुल्के खोपमा पनि यो दानाबारीमा पिच बनाउनु पर्छ। हामी सबैलाई हामी जनतै होला जस्तो लाग्दैछु म। हेर्नुहोस्, हामी दानाबारी हुँदै यो लेडुवा हुँदै यो उकालो सब एउटै, हामी एउटै बाबुले जन्माएको छोरा होइन जस्तो लाग्छ।
हो त,
र त्यस कारणले यसो बनाइदिन्छ कि भन्ने हामी आशा लिइरहेको। ल धन्यवाद है।
ए बाटोको लागि आज तपाईँको गाउँ त पुग्नु भएन, तर यहाँसम्म भए पनि हर्क साम्पाङ माननीय सांसद जितेर आउनु भएको छ, कति आशावादी हुनुहुन्छ उहाँप्रति
हजुर, यो गाडी हजुर हो, उहाँप्रति नै आशावादी भएरै हामी आएको यहाँ।
है?
हजुर
भोट पनि त्यही कारणले हाल्नुभयो होइन?
त्यही। हजुर छैन।
बाटो छैन
अनि यो गाडीलाई पनि बिहान हामीले जबरजस्ती निकालेर पठाएको।
है,
अहिले अब यो गाडीमै चढ्दै बनाउँदै जानुपर्ने।
जानुपर्ने।
हजुर जहिले जहिले पनि हाम्रो हप्तै पछि
हिउँदो बर्खा सधैँ श्रम गर्नुपर्ने बाटो। बिरामी भयो भने मान्छे कसरी बोकेर हस्पिटल ल्याउने?
अब माथिबाट बाटो भयो भने माथिबाट, माथिको बाटो पनि भत्किएर त्यो ठुम्की भिर भन्छ नि, त्यो भिउता उयो के अरे लपडाँडा हो, त्यहाँ भत्किएर अहिले भोलिसम्मलाई बन्द छ।
हजुर हजुर हजुर
त्यही भएर सबै गाडी पनि यतैबाट चलेको छ।
हजुर।
अनि अहिले जति बाटो भनेको हामीले नै बनाउनु पर्छ, खालि बनाउँदै जानुपर्छ।
भनेपछि अहिलेसम्म कसैले हेरेनन्, ठेक्का लागेको 7 वर्ष बित्यो, बनेन बाटो होइन?
हेरेकै छैन नि, बनेन बनेन। हजुर बनेन। त्यही भएर हामीले यो पालि चाहिँ हुन्छ कि भनेर हर्क साम्पाङलाई हेरेको छ।
आशा छ। उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई अब उहाँको हिसाबले उहाँले भनेको अनुसारले गर्छ कि भन्ने आशा जागेको छ।
जागेको छ है तेलेनपुरवासीलाई होइन?
त्यही हो तेलेमपुरवासी।
हस् हस्, धन्यवाद।
दानाबारी पुगेर फर्क्यौँ र हाम्रो यहाँनिर बाटो त एकदम यस्तो कारण हाम्रो माननीय बनिसक्नु भएको छ हाम्रो हर्कराज साम्पाङज्यू।
हजुर मेरो बहिनी। अँ अँ
उहाँलाई यहाँका स्थानीयज्यूहरूले चाहिँ यो बाटोको लागि चाहिँ माग गर्नु भएको छ आज भेटेर।
अँ अब लगभग लगभग यो बाटो बनाउनु पर्छ भन्ने चाहिँ हामीले पनि देख्यौँ।
ल तपाईँलाई चाहिँ के लाग्छ दाजु, बन्नुपर्छ होइन?
यो बाटो बन्नुपर्ने रहेछ, किनभने यहाँको स्थानीयहरूलाई शास्ति भोगिरहेछन् होइन।
हजुर
जस्तो कि अब खानपानको लागि त अब नाम्लोले पनि बोकेर ल्याइन्छ यो पहाडी क्षेत्रमा, त्यो आफ्नो ठाउँमा छ होइन। अब भव्य बिमारी हुँदा चाहिँ एम्बुलेन्स आउनको लागि पनि निकै समस्या रहेछ।
निकै गाह्रो।
जे होस् आज माननीयले अब जे होस् यो म्यान्डेट लिएर जानुभएको छ, उहाँले हेरिछाड्नुहुन्न जहाँसम्म लाग्छ।
भनेपछि अब एउटा धरान भनेको त एउटा सुन्दर सहर हो होइन, सहरमा पनि यो खालको विकट ठाउँ रहेछ भन्ने कुरा होइन आज थाहा पाइयो।
एकदम एकदम रहेछ भन्ने कुरो चाहिँ अब आज थाहा पाइयो। म पनि पहिलोचोटि आएको, सुन्नु चाहिँ सुनेको, तल मेरो घरदेखि पनि देख्छ ऊ लाइट बलेको चाहिँ होइन, तर जे होस् यो बाटोको विषयमा थाहा थिएन, आज थाहा भयो।
हजुर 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 हजुर
जे होस् अब हाम्रो माननीयज्यूले कुनै पनि कुरोलाई चाहिँ दिमागमा राखि नै राखेको हुनुहुन्छ। उहाँले सक्दो र भनौँ न भोलि गएर उहाँले गर्नु भएन भन्ने कुरोहरूमा चाहिँ अब के हुन्छ भनेदेखि अब उहाँले सक्ने चाहिँ गर्नु नै हुन्छ, तर अब उहाँको मात्रै पावर सत्ताहरू नपुग्दै गर्दाखेरि उहाँले गरेन भन्दै गर्नु चाहिँ अलिकति अप्ठ्यारै हुन्छ भोलि गएर होइन।
ओहो
किनकि उहाँले सक्दो चाहिँ गर्नुहुन्छ, किन नगर्ने मान्छे होइन। उहाँले अहिलेसम्म तपाईँको हाम्रो जनताकै म्यान्डेट लिएर नै चर्चित मेयर हुनुभएको छ होइन। र हामी श्रमदानका जति पनि महान श्रमदाताहरू छौँ होइन, तिनीहरूले पनि हामीले अब धेरैले अब साथ दिइरहेको छौँ उहाँलाई होइन। उहाँलाई होइन आफ्नो लागि हो, तर पनि उहाँलाई माथि पुर्याउनु लागि हामीले साथ दिँदै गर्दा आज तपाईँको धेरै राम्रो कामहरू गरिराख्नु भएको छ र गर्नुहुन्छ। आज जे होस् दानाबारी आउने अवसर पाइयो।
गर्नुहुन्छ पक्कै। हजुर
सोसियल अनलाइन मिडिया मेरो बहिनी पनि पहिलोचोटि नै रहेछ, म पनि पहिलोचोटि रहेछु, तर बाटो चाहिँ एकदमै गाह्रै छ है, गाह्रै।
गाह्रो छ, त्यही भएर यो बाटो बन्नुपर्छ दर्शक महानुभावहरू।
भन्नुपर्छ।
ल यति भन्दै भिडियोबाट बिट मार्न चाहेँ, फेरि अर्को भिडियोमा भेट्ने बाचाको सहित। ल सबैलाई नमस्कार, धन्यवाद।